मर्नको लागि खाएको हो कि नै, मर्नकै लागि खाएको हो। अब मर्न पनि सकिएन उतिखेर, अब बाँच्नको लागि केही हुन्छ कि भनेर।
खास तपाईँले चाहिँ त्यो खानुभन्दा के खानु भएको थियो?
मैले एसिड खाएको।
दर्शक महानुभावहरूले चाहिँ सहयोगी जो जो सहयोगी मनहरू छन् देश विदेशबाट एकदमै उहाँ दिदीलाई चाहिँ सहयोग गरिदिनु होला। बालबच्चा छन्, श्रीमान को झगडाले अथवा लोग्ने स्वास्नीको झगडाले चाहिँ उहाँले एसिड सेवन गर्नुभयो। दर्शक महानुभावहरू, एसिड सेवन गरिसकेपछि चाहिँ उहाँको अहिले यो अवस्था छ, खाना खान सक्नुहुन्न, खानाको स्वाद चाहिँ थाहा हुँदैन होला, खानाको स्वाद थाहा हुँदैन।
नै हुँदैन।
दर्शक महानुभावहरू, खाना चाहिँ उहाँले यो सिरिन्जबाट त्योबाट चाहिँ उहाँले चाहिँ खाना पेटमा गर्ने गर्नुहुन्छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ।
खानुको कारण त्यही तनाव भएर घरमा एकदम पहिल्यैदेखि तनाव भइरहन्थ्यो। अनि बच्चाहरूलाई छोड्न पनि सकिएन। अब छोडेर कतै जाउँ भने पनि सानो सानो बच्चाहरू अनि आफ्नो आँखाले दुःख देखिने यिनीहरूको, त्यही भएर अब हुन्न यो मरेर जानु पऱ्यो क्या भन्ने सोचमा गएर अनि यस्तो गरेको।
घर परिवार भन्नाले कोसँग?
घर परिवार श्रीमानसित मात्रै, घर परिवार अरूसित अरू
श्रीमानसँग? अरू घरमा को को हुनुहुन्छ?
घरमा कोही छैन। अब पल्लो घर जेठाजुको हो, अलग अलग भएको, सबै अलग अलग छैनन्।
अब यहाँ बुवा आमा तपाईँको सासू ससुरा
सासु ससुरा पहिल्यैदेखि, ससुरा पहिल्यै बित्नु भएको अनि सासू पहिलो जानुभएको।
खटपट हुन्थ्यो कि पहिलेदेखि नै हो?
पहिल्यैदेखि हुन्थ्यो। पहिल्यैदेखि हुन्थ्यो। डाक्टरले चाहिँ 1.5 महिना बसियो अनि 24 किलो वेट थिएँ म, अहिले सकिन्न यस्तोमा, अनि तपाईँ अपरेसन धान्न सक्नुहुन्न, 40 किलो वेट बढेपछि मात्रै आउनु होला यहाँ, नत्र नआउनु होला भन्नुभयो उहाँले।
खास समस्या केमा छ समस्या?
के यहाँमा छ घाँटीमा, यहाँबाट खाना जान्न, यहाँनिरसम्म छ।
खाना जाँदैन, यहाँ चाहिँ एसिडले चाहिँ जलाइदियो।
नै जाँदैन। हजुर, यहाँसम्म जान्न। अनि यहाँ पाइप पेटबाट अपरेसन गरेर पाइप हालिदिएको छ, यता पाइप हालिदिएको छ, यता पाइप हालिदिएको छ।
श्रीमान चाहिँ के पेसा गर्नुहुन्छ? के छ?
उहाँको पेसा अब त्यही हो, रक्सी खाने।
खाने पेसा छ। अनि कामहरू के के गर्नुहुन्छ?
हजुर, कामहरू केही नै।
कसरी तपाईँ आर्थिक जोहरू कसरी गर्नुहुन्छ?
अब आर्थिक भनौँ, अब पहिल्यैदेखि हामी इन्डिया, बच्चा पनि इन्डिया जन्मिएका, इन्डियै बस्थ्यौँ। अहिले 2-3 साल भयो घरमा बस्न लागेको, 2-3 साल भयो घरमा बसेको। अनि 2-3 सालमा 1 साल जति इन्डियै बिताउनु भयो। अब घरमा न खर्च पठाउने न केही गर्नुहुन्थ्यो। त्यहाँपछि घरमा आएर फेरि उस्तै तनाव, अनि ऋण थियो 2-3 लाख रुपियाँ, जग्गा बेचेर तिरियो।
तपाईँले दायाँ बायाँ हेर्नु भएन, छोराछोरीको मुख हेर्नु भएन कि नै?
देखिएन त्यतिखेर।
श्रीमान त तपाईँलाई थाहा थियो होला पहिलेदेखि नै, मेरो श्रीमान यस्तो छ, झगडा गर्छ, रक्सी खान्छ, या गर्छ ऊ गर्छ, तपाईँलाई थाहा थियो होला नि।
हजुर,
तपाईँको छोराछोरी 3वटा छोराछोरी छन् भन्नुहुन्छ, सानै छन्, एउटा एकमा पढ्छ, एउटा दुईमा पढ्छ भन्नुहुन्छ। तपाईँले चाहिँ त्यतिखेर सम्झिनु भयो कि भएन?
सम्झिएन त्यतिखेर।
सम्झिनु भएन। तपाईँले खालि आवेशमा आएर त्यो
हजुर, घरमा छोराछोरीलाई पनि सम्हाल्न पाइन्न, बाहिर गयो भने यिनीहरूको उसले म बस्न सक्दैन, तडपिरहेको छु। अब मरेर गयो भने आनन्दै होला, देख्न त सकिन्न भन्ने दिमागमा गयो सबभन्दा ठुलो। अब बाहिर म छोडेर जान सक्दै सक्दैन, अब 4-5 दिन माइत बस्यो भने फेरि घरमा आइहाल्छु म यिनीहरूको लागि, अनि यिनीहरूलाई पनि सम्हाल्न पाइन्न घरमा। त्यही भएर अब आनन्दै हुन्छ होला जस्तो लागेर अनि गरेको त्यो काम।
दर्शक महानुभावहरू नमस्ते। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईँहरूको साथमा दिपेन्द्र। दर्शक महानुभावहरू, यतिखेर म कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 कौवापुरमा आएको छु। दर्शक महानुभावहरू, आज तपाईँहरूमाझ मैले एउटा दुःखद भिडियो अथवा एउटा सहयोगको भिडियो तपाईँहरूमाझ ल्याएर आएको छु। दर्शक महानुभावहरू, अवश्य पनि यो भिडियो तपाईँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र यो भिडियो हेरेर आफ्नो अमूल्य प्रतिक्रिया, सुझाव, सल्लाह तपाईँहरूले तल कमेन्ट बक्समा पनि छोडिदिनुहुनेछ भन्ने आशा लिएको छु। दर्शक महानुभावहरू, दिदी नमस्ते।
नमस्ते।
हजुरको पार्वती जोशी।
हजुर,
खास तपाईँलाई चाहिँ खास के भएको भन्नु र दर्शक महानुभावहरूलाई चाहिँ भनिदिनु पुरै।
खास अब के भएको भन्दाखेरि अब मर्नको लागि खाएको हो कि नै, मर्नकै लागि खाएको हो। अब मर्न पनि सकिएन उतिखेर, अब बाँच्नको लागि केही हुन्छ कि भनेर।
खास तपाईँले चाहिँ त्यो खानुभन्दा के खानु भएको थियो?
मैले एसिड खाएको।
एसिड।
हजुर,
एसिड भन्नाले कस्तो एसिड?
टोइलेट साफ गर्छु नि त त्यही।
टोइलेट साफ गर्ने त्यो हार्पिक होइन?
हजुर,
त्यो खास त्यो खानुको कारण के त खास?
खानुको कारण त्यही तनाव भएर घरमा एकदम पहिल्यैदेखि तनाव भइरहन्थ्यो। अनि बच्चाहरूलाई छोड्न पनि सकिएन। अब छोडेर कतै जाउँ भने पनि सानो सानो बच्चाहरू अनि आफ्नो आँखाले दुःख देखिने यिनीहरूको, त्यही भएर अब हुन्न यो मरेर जानु पऱ्यो क्या भन्ने सोचमा गएर अनि यस्तो गरेको।
घर परिवार भन्नाले कोसँग?
घर परिवार श्रीमानसित मात्रै, घर परिवार अरूसित अरू
श्रीमानसँग? अरू घरमा को को हुनुहुन्छ?
घरमा कोही छैन। अब पल्लो घर जेठाजुको हो, अलग अलग भएको, सबै अलग अलग।
अब यहाँ बुवा आमा तपाईँको सासू ससुरा?
छैनन् सासु ससुरा, पहिल्यैदेखि ससुरा पहिल्यै बित्नु भएको अनि सासू पहिलो जानुभयो।
तपाईँको बिहे गरेको खास कति भयो?
मेरो बिहे गरेको 13 साल भयो।
13 सालपछि अहिले चाहिँ कतिवटा बच्चा छ?
3टा।
तिनवटा बच्चा छ।
हजुर।
तिनवटा बच्चा भइसकेपछि चाहिँ तपाईँहरूको पहिलेदेखि लोग्ने स्वास्नीमा खटपट हुन्थ्यो कि?
नै पहिल्यैदेखि हुन्थ्यो।
पहिलेदेखि नै हो।
पहिल्यैदेखि हुन्थ्यो।
अनि तपाईँको झगडा भइसक्यो, लोग्ने स्वास्नीको झगडा भइसकेपछि चाहिँ तपाईँले चाहिँ त्यो एसिड अथवा हार्पिक टोइलेट सफा गर्ने हार्पिक चाहिँ खानुभयो।
हजुर हजुर।
खाइसकेपछि अनि के भयो तपाईँको हस्पिटल?
हस्पिटल लगेँ, खाइसक्यो भने हस्पिटल लगेँ। अनि कोहलपुरमा 12-13 दिन कोहलपुरमा बसेँ। त्यहाँपछि घरमा ल्याएर 1 महिना घरमा बसियो। अनि त्यहाँपछि 1.5 महिना काठमाडौँमा। त्यही हो।
आजसम्म तपाईँको खर्च कति लाग्यो? आजसम्म
खर्च लागेको कति 7-8 लाख जति।
7-8 लाख लाग्यो आजसम्म। आजसम्म डाक्टरले के भनिरहेछ, यो चाहिँ ठिक हुन्छ भनिरहेछ कि?
डाक्टरले चाहिँ 1.5 महिना बसियो अनि 24 किलो वेट थिएँ म, अहिले सकिन्न यस्तोमा, अनि तपाईँ अपरेसन धान्न सक्नुहुन्न, 40 किलो वेट बढेपछि मात्रै आउनु होला यहाँ, नत्र नआउनु होला भन्नुभयो उहाँले।
खास समस्या केमा छ समस्या?
के यहाँमा छ घाँटीमा, यहाँबाट खाना जान्न, यहाँनिरसम्म छ।
खाना जाँदैन, यहाँ चाहिँ एसिडले चाहिँ जलाइदियो।
नै जाँदैन। हजुर, यहाँसम्म जान्न। अनि यहाँ पाइप पेटबाट अपरेसन गरेर पाइप हालिदिएको छ, यता यता पाइप हालिदिएको छ, यता पाइप हालिदिएको छ।
अनि डाक्टरले चाहिँ के भन्नुभएको छ, ठिक हुन्छ भन्नुभयो,
ठिक हुन्छ भन्नुभयो त, अपरेसन हुन्छ भन्नुभयो।
अपरेसन हुन्छ भन्नुभएको छ, कति खर्च लाग्छ, के लाग्छ?
अब खर्च चाहिँ अपरेसनमा 50,000 सोधेको हो, 50,000 जति लाग्छ। अनि अरू अब अलग दबाईको भनौँ अब।
अपरेसनमा चाहिँ 50,000 खर्च लाग्छ भन्नुभयो, अनि औषधि चाहिँ अलग।
हजुर।
लगभग टोटल कतिसम्म लाग्छ लगभग अन्दाजी अनुमान?
अन्दाजीमा 2-3 लाख जति लाग्छ होला।
2-3 लाख लाग्छ।
काठमाडौँ जस्तो ठाउँ हो, अब ठुलो हस्पिटल हो, बेड चार्ज लाग्छ, अब जाने मान्छेको खर्च चाहियो।
त्यो कुरा त भयो। ल दर्शक महानुभावहरूले चाहिँ सहयोगी जो जो सहयोगी मनहरू छन् देश विदेशबाट एकदमै उहाँ दिदीलाई चाहिँ सहयोग गरिदिनु होला।
हजुर।
बालबच्चा छन्, श्रीमान को झगडाले अथवा लोग्ने स्वास्नीको झगडाले चाहिँ उहाँले एसिड सेवन गर्नुभयो। दर्शक महानुभावहरू, एसिड सेवन गरिसकेपछि चाहिँ उहाँको अहिले यो अवस्था छ, खाना खान सक्नुहुन्न, खानाको स्वाद चाहिँ थाहा हुँदैन होला, खानाको स्वाद थाहा हुँदैन।
नै हुँदैन।
दर्शक महानुभावहरू, खाना चाहिँ उहाँले यो सिरिन्जबाट त्योबाट चाहिँ उहाँले चाहिँ खाना पेटमा गर्ने गर्नुहुन्छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ।
अब कस्तो भन्नाले खाने पिने, अब खाने अनि बच्चाहरूलाई पनि तनाव दिने।
रक्सी धेरै खानुहुन्छ,
अब घरमा त मलाई त तनाव पहिल्यैदेखि थियो, अब बच्चाहरूलाई पनि छ तनाव भनौँ।
बच्चाहरूलाई पनि तनाव दिनुहुन्छ।
अझै पनि तनाव दिनुहुन्छ।
बच्चाहरू कतिमा पढ्नुहुन्छ? पढ्छ
बच्चाहरू एउटा 2मा पढ्छ, एउटा 1मा, एउटा त्यो शिशुमा पढ्छ।
त्यो तिनवटा बच्चा।
हजुर, सानो सानो छन् बच्चा पनि।
श्रीमान चाहिँ के पेसा गर्नुहुन्छ, के छ
उहाँको पेसा अब त्यही हो, रक्सी खाने।
रक्सी खाने पेसा छ। अनि अलावा अन्य कामहरू के के गर्नुहुन्छ, कसरी तपाईँ आर्थिक जोहरू कसरी गर्नुहुन्छ?
हजुर। कामहरू केही नै। अब आर्थिक भनौँ, अब पहिल्यैदेखि हामी इन्डियै, बच्चा पनि इन्डिया जन्मिएका, इन्डियै बस्थ्यौँ। अहिले 2-3 साल भयो घरमा बस्न लागेको। 2-3 साल भयो घरमा बसेको। अनि 2-3 सालमा 1 साल जति इन्डियै बिताउनु भयो। अब घरमा न खर्च पठाउने न केही गर्नुहुन्थ्यो। त्यहाँपछि घरमा आएर फेरि उस्तै तनाव। अनि ऋण थियो 2-3 लाख रुपियाँ, जग्गा बेचेर तिरियो। अनि त्यो पैसा बचेको थियो, म माथि लाग्यो।
तपाईँले चाहिँ आफ्नो जोसमा अथवा तपाईँको त्यो रिसमा आएर चाहिँ तपाईँले चाहिँ त्यो सेवन गर्नुभयो होइन?
हजुर।
पिएपछि तपाईँको चाहिँ तपाईँले के सोचेर म मर्छु भनेर सोचेर तपाईँले त्यो पिउनु भयो कि?
त्यही सोचेर पिएको।
तपाईँले दायाँ बायाँ हेर्नु भएन, छोराछोरीको मुख हेर्नु भएन तपाईँले त्यतिखेर?
देखिएन त्यतिखेर।
श्रीमान त तपाईँलाई थाहा थियो होला पहिलेदेखि नै, मेरो श्रीमान यस्तो छ, झगडा गर्छ, रक्सी खान्छ, या गर्छ ऊ गर्छ, तपाईँलाई थाहा थियो होला नि।
हजुर।
तपाईँको छोराछोरी तिनवटा छोराछोरी छन् भन्नुहुन्छ, सानै छन्, एउटा एकमा पर्छ, एउटा दुईमा पर्छ भन्नुहुन्छ। तपाईँले चाहिँ त्यतिखेर सम्झिनु भयो कि भएन?
सम्झिएन त्यतिखेर आप।
सम्झिनु भएन। तपाईँले खालि त्यो आवेशमा आएर त्यो पिदिनु भयो डाइरेक्ट।
हजुर।
त्यतिखेर तपाईँलाई चाहिँ छोराछोरीको मुख
अब घरमा छोराछोरीलाई पनि सम्हाल्न पाइन्न, बाहिर गयो भने यिनीहरूको उसले म बस्न सक्दैन, तडपिरहेको छु।
हजुर,
अब मरेर गयो भने आनन्दै होला, देख्न त सकिन्न भन्ने दिमागमा गयो सबभन्दा ठुलो। अब बाहिर म छोडेर जान सक्दै सक्दैन, अब 4-5 दिन माइत बसेँ भने फेरि घरमा आइहाल्छु म यिनीहरूको लागि। अनि यिनीहरूलाई पनि सम्हाल्न पाइन्न घरमा, त्यही भएर अब आनन्दै हुन्छ होला जस्तो लागेर अनि गरेको त्यो काम।
तर सफल भएन।
भएन।
अब चाहिँ के भन्नुहुन्छ?
अब चाहिँ बाँच्न चाहन्छु, यिनीहरूको लागि पनि मर्न सकिन्न भन्ने। अब सहयोग गरिदिनुहुन्छ भने गरिदिनु होला दर्शनमा।
दर्शक महानुभावहरूलाई चाहिँ देश विदेशबाट हेरिराख्नु भएको छ हाम्रो, होइन, लाखौँ दर्शक महानुभावहरू हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले मलाई सहयोग गरिदिनु होला। मेरो सानो सानो बच्चाहरू छ, उहाँको उनीहरूको लागि अब बाँच्न चाहन्छु म, सहयोग गरिदिनु होला मेरो लागि भन्न चाहन्छु म।
सहयोग गरिदिनु होला। बाँच्न चाहन्छु छोराछोरीको। अब चाहिँ तपाईँलाई त्यो फिल भयो होला नि, मैले चाहिँ बाँच्नुपर्छ मेरो छोराछोरीको लागि पनि, मेरो श्रीमान त यस्तो छ होइन, अब मेरो छोराछोरीको लागि भए पनि म जसरी भए पनि बाँच्नुपर्छ र उनीहरूको लागि नै मैले भविष्य, उनीहरूको भविष्यको उज्जवल बनाउनुपर्छ, त्यो सोच्नुभयो होला नि अहिले।
सोचिरहेको छु अहिले।
तपाईँ हस्पिटल कति बस्नुभयो?
म 1.5 महिना काठमाडौँ बसेँ, अनि 12-13 दिन कति 15 दिन त हो कि कति यहाँ कोहलपुरमा बसेँ।
हजुर,
अहिले 6 महिना भइहाल्यो यस्तो भएको, साउनबाट।
6 महिना भयो है, यो साउन गएको साउनमा चाहिँ भयो।
साउनबाट हो, साउनको अन्तिम, साउनको अन्तिममा।
साउन 32 गते घटना हो।
खास त्यो तपाईँको चाहिँ मैले जान्न खोजेको कुरा के भनेपछि दर्शक महानुभावहरूलाई पनि हामी गर्न चाहन्छौँ, तपाईँले खास त्यो खाएको दिन चाहिँ के भएको थियो, कस्तो किसिमको झगडा भयो, अब केही होला नि कारण हुनसक्छ नि झगडाको पनि।
नै खाएको दिनमा पनि झगडै भएको थियो। अघिल्लो दिनमा अब यहाँ हाम्रो बड्डी सासूको सराते गर्ने भनेर 50,000 निकालेर ल्याउनुपर्छ भन्ने कुरा भएको थियो, जग्गा बेचेको पैसा दिएको थियो। अनि त्यहाँ 50,000 अब ल्याएन मैले, अनि यहाँ दाउरा चिर्न लगाएको थिएँ, अब भोलि पर्सि सरात हुने भन्ने कुरा थियो। अनि 50,000 किन ल्याइने भनेर त्यहाँ अर्को दिन अर्को नै अघिल्लो दिन अब लम्कीमै न हातमा के हात आङमै हात उठाउने, रोडमै न रोडमै आङमै हात उठाउने, अनि मान्छेको सामने बेइज्जत गर्ने, धेरै तनावमा थिएँ कि म। अनि त्यही दिनमा पनि यहाँ दाउरा चिर्न लगाएको थिएँ, अनि दाउराको ठुलो उठाएर अनि यताउता भन्नु नभन्नु अब जे मुखमा आयो उही बोलिदिने, अनि त्यस्तो गर्नुभएको थियो। त्यही दिन पनि अब धेरै अगाडिबाटै तनावमा थिएँ म। तनावमा परिसकेँ भनेपछि अब जे हुन्छ हुन्छ भन्ने दिमागमा गयो कि, त्यही भएर त्यस्तो गरेको।
अनि साँझ चाहिँ घरमा आएर चाहिँ के भयो, झगडा भयो फेरि
को अघिल्लो दिनको
तपाईँको नै जुन दिन तपाईँले खानुभयो नि, जुन दिन त्यो दिन दिउँसोको कुरा, दिउँसै तपाईँले खानुभयो,
त्यो साँझको कुरा होइन, दिउँसोको कुरा हो। दिउँसोकै कुरा हो, दिउँसै हो, दिउँसै झगडा भएको थियो, पिटापिट पनि भएको थिएन।
त्यो दिउँसो चाहिँ झगडा भएको थियो, हाल्लागोल अथवा पिटापिट के भयो
अब त्यहाँनिर अघिल्लो दिनै भएको थियो झगडा त दिनकै भइरहन्थ्यो, झगडा त दिनकै भइरहन्थ्यो, बोलाबोल झगडा दिनकै भइरहन्थ्यो।
अघिल्लो दिन मात्रै? हजुर,
अब म राति पनि यताउता झगडा त सधैँ भइरहन्थ्यो। त्यो दिनमा पनि यहाँ झगडा भइरहेको थियो।
जस्तै घरमा अन्य तपाईँको श्रीमानभन्दा ज्येष्ठ अरू कोही हुनुहुन्छ, दाईहरू, उहाँको दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको श्रीमानलाई चाहिँ अब सहयोग गरेर चाहिँ तपाईँको सुधार केन्द्रमा हाल्नेका कुराहरू केही भएन, त्यो गर्नु भएन उहाँहरू चाहिँ के भन्नुहुन्छ तपाईँको दाईहरू?
हुनुहुन्छ जेठानी। हजुर। नै त्यस्तो केही भएन, त्यस्तो केही उहाँहरू चाहिँ के भन्नुहुन्छ, अब यो पागल हो, यो सुर्दिन्न, अब यो यस्तै हो भन्ने कुरा गर्नुहुन्छ। अब जति सम्झाए पनि लाग्दैन, के गर्ने यसलाई, अब सुधार केन्द्रमा हाले पनि पैसा चाहियो, अब पैसा कमाएको छैन कहाँबाट हाल्ने भन्नुहुन्छ उहाँहरूले पनि। सुधार केन्द्रमा हाल्नलाई पनि 1-2 लाख रुपियाँ चाहियो, कसले दिने हो? अब उहाँहरू पनि बेरोजगार हुनुहुन्छ, इन्डियामा गएर कमाएर आफ्नो बालबच्चा पालिराख्नु भएको छ भने अब मेरो लागि कसरी गर्नुहुन्छ त?
अहिले चाहिँ
अब माइतीको स्थिति पनि त्यस्तै छ, सबैबाट समस्या।
माइती हजुरको कता
यहाँ हुन् देउकोटा हुन्, तल छ मतिपुर।
म यहाँभन्दा लगभग 3-4 किलोमिटर।
हजुर। यहाँनिरै।
अहिले चाहिँ श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले? हामी यो अन्तर्वार्ता
अहिले बोलाउँछु, उता काममा जानुभएको छ।
काममा जानुभएको छ, के काममा जानुभएको छ?
हजुर, वायरिङको काममा।
वायरिङ काम गर्नुहुन्छ अहिले।
हजुर,
अहिलेको चाहिँ उहाँको कस्तो छ अवस्था? उहाँको
त्यस्तै हो, पहिला जस्तै।
रक्सी खाने, अहिले पनि रक्सी खानुहुन्छ?
पहिला जस्तै। त्यस्तै हो।
तपाईँको यो अवस्था भइसकेपछि, चाहिँ उहाँको प्रतिक्रिया के छ, कस्तो किसिमको आफ्नो देखाउनुहुन्छ त?
प्रतिक्रिया त पहिला चाहिँ अब नगर्ने कुरा होइन, पैसा थियो, उपचार गर्नुभयो हो कि नै, नउपचार गरे भए त म यत्तिको पनि हुन्थेन होला। उपचार गर्नुभयो, काठमाडौँमा 1.5 महिना बसेर आएँ।
जे होस् माया चाहिँ गर्नुहुन्छ।
अब माया गरेर हो कि नगरेर हो त्यो अब भगवान्लाई थाहा होला है, अब मलाई त थाहा छैन।
तपाईँले त्यो खाइसकेपछि चाहिँ उहाँले नै अस्पताल लिएर जानुभएको कि छिमेकीले?
नै उहाँले नै लिनुभयो।
उहाँले नै लिनुभएको।
एकचोटि बाबुलाई फोन गर न।
अहिले चाहिँ उहाँ चाहिँ झगडा गर्नुहुन्न,
त्यस्तै हो, पहिला जस्तै हो। अब हानपिट हुन्न भन्नु, अब मुखले बोलिराख्नुहुन्छ।
टर्चर चाहिँ दिइराख्नु।
टर्चर चाहिँ छ।
दर्शक महानुभावहरू, यो भिडियोलाई जहाँसम्म सकिन्छ, जहाँ जहाँ नेपाली मनहरू छन् त्यहाँ त्यहाँसम्म यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। दर्शक महानुभावहरू, हामीले अपिल पनि गर्न चाह्यौँ यहाँनिर चाहिँ। दर्शक महानुभावहरू, यतिखेर हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 4 कौवापुरमा आएका छौँ। दर्शक महानुभावहरू, यतिखेर हामी कौवापुरमा छौँ दर्शक महानुभावहरू। यतिखेर हामी यो सहयोगको भिडियो तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। उहाँ दिदीको कथा व्यथाहरू तपाईँहरूमाझ राखिरहेका छौँ दर्शक महानुभावहरू। यो भिडियोलाई जहाँसम्म सकिन्छ सेयर गरेर सहयोग गरिदिनु होला। उहाँ दिदीको उपचारको लागि खर्च जो गर्नुपर्नेछ, तपाईँहरूले जो मनकारी हुनुहुन्छ, हितकारी हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने अवश्य पनि हामीले चाहिँ आशा लिएर बसेका छौँ दर्शक महानुभावहरू। हामीले कन्ट्याक्ट नम्बर हामी मार्फत गर्न चाहनुहुन्छ भने हामीले तल कन्ट्याक्ट नम्बर राखिदिएका छौँ दर्शक महानुभावहरू। हामीलाई फोन गरेर अथवा हामीलाई डाइरेक्टली मेसेज गरेर पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीसँग। हामी चाहिँ उहाँको दिदीको नम्बर पनि राखिदिनेछौँ तर स्क्रिनमा दर्शक महानुभावहरू। फेरि पनि हामी दिदीसँग कुरा गर्न चाह्यौँ। जस्तै तपाईँले चाहिँ आजसम्म जति खर्च लाग्यो नि तपाईँको उपचारको क्रममा होइन, कहाँ कहाँबाट जोगो गर्नुभयो अहिलेसम्म, कहाँ कहाँबाट तपाईँले चाहिँ उपचारको लागि खर्च जुटाउनु?
हजुर। कहाँ कहाँबाट अब जग्गै आफ्नै जग्गा बेचेर भनौँ, पहिलाको जग्गा बेचेको पैसा बचेको थियो, त्यहाँपछि पनि आधा कट्ठा गयो, आफ्नै जग्गा बेचेर हो यता।
त्यसैले आफ्नै जग्गा बेचेर तपाईँले आजसम्म उपचार गर्नुभयो।
हजुर हजुर।
कति लाग्यो आजसम्म?
लागेको 8 लाख जति।
8 लाख जति लाग्यो होइन आजसम्म है।
हजुर हजुर।